साथीहरू, मुम्बईको ऐतिहासिक वानखेडे स्टेडियममा ICC T20 World Cup 2026 को लागि मैदानमा उत्रिनु नेपाली क्रिकेटको लागि एउटा अभूतपूर्व अवसर र एउटा कठिन अग्नि परीक्षा दुवै मान्छु मैले। किन भन्दा यो एउटा सामान्य प्रतियोगिता त होइन, हेर्नुहोस्, वर्ल्ड कप हो र खेलहरू पनि सामान्य हुनेवाला छैनन्। यसलाई ग्रुप अफ डेथ पनि भनिएको छ, नेपालको ग्रुप जुन छ। यो नेपाली क्रिकेटको यात्रामा आउने सबैभन्दा ठुलो विश्वमञ्चको परीक्षा पनि हो, जुन हामीले यसअगाडि दुई पटक टेस्ट गरिसकेका छौँ। विश्व क्रिकेटले वर्षौँदेखि चिनेको, डर मानेको र रमाएको मैदानमा नेपालले आफ्नो पहिचान खोज्दैछ, यानि वानखेडेको स्टेडियमको म कुरा गर्दैछु। यो मैदानको इतिहास, पिचको प्रकृति र यहाँ बन्ने उच्च रन, हाई स्कोरिङको तथ्याङ्कलाई मापन गर्ने हो भने परिस्थिति यानि कन्डिसन्स नेपालको लागि निकै नै चुनौतीपूर्ण हुन सक्छ। हो, तपाईँहरूलाई थाहा छ, वर्ल्ड कपको स्टेजमा सधैँ एउटा नर्भसनेस त हुन्छ, तर कतिको चुनौतीपूर्ण होला त, कहिले सोच्नु भएको छ? किनकि वानखेडे भनेको त्यस्तो मैदान हो जहाँ एउटा सानो गल्तीले पनि खेल हातबाट फुत्किन्छ, मैयौँ भन्ने टिमहरूको पनि। अझ विशेष गरी नेपाल जस्तो एसोसिएट नेसनको लागि त अझ जो इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश जस्ता टेस्ट नेसन्स अनि इटाली सम्मिलित कठिनसम्म मैले ग्रुप अफ डेथ यसकारण भने ग्रुप सी। वानखेडेको यात्रा नेपाललाई सहज त हुने छैन। हो, म तपाईँहरूलाई डर देखाइरहेको छैन, वास्तविकता हो। यो ग्रुप केवल नामले मात्र होइन, टिमहरू जति छन् नि, शैलीले पनि कठिन छ। हेर्नुहोस्, पावर हिटर टिमहरू पनि यहीँ छन् र स्ट्रेटेजिकल्ली बलिया टिम र अप्रत्याशित एसोसिएट नेसन्सहरूको मिश्रण हो, त्यसमा नेपाल पनि पर्छ। फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दै यस यात्राको हामीले आरम्भ गर्नेछौँ विश्वकपको। त्यसपछि क्रमशः इटाली, वेस्ट इन्डिज, बङ्गलादेश यी सबै टिमहरूको सामना हामी गर्दै जानेछौँ। हरेक खेल फरक छन्, फरक फरक च्यालेन्ज, फरक फरक स्टोरी र फरक फरक स्ट्रेटेजी माग्ने खेलहरू हुनेछन्। नेपाली खेलाडीहरूको अहिले तपाईँ जति पनि इन्टरभ्यूहरू देख्नुभएको छ या कसैले प्रश्न गरेमा प्रतिक्रिया उनीहरूले के दिइरहेका छन् भन्दा सबैजना इङ्ल्यान्डसँगको खेलको लागि उत्साहित छन्, किनकि वेस्ट इन्डिजलाई हराइसकिएको छ अनि त्यस कारणले गर्दा त्यो एक्साइटमेन्ट इङ्ल्यान्डसँग छ। जितभन्दा पनि हामीले राम्रो क्रिकेट कसरी खेल्ने, यानि आफ्नो स्ट्रेन्थलाई, स्पिन बलिङलाई कसरी प्रयोग गर्ने र बेसिक्समा 100% कसरी दिने, त्यतातिर मात्र ध्यान दिने हो भने पनि बाँकी त नतिजा समयलाई नै छोडिदिउँ, समयको हातमा नै। यही सोच नै नेपालको लागि अहिलेको लागि सबैभन्दा ठुलो सकारात्मक पक्ष हुन सक्छ। दबाब होइन, प्रक्रिया, यानि प्रेसर होइन, प्रोसेस हो। वानखेडेको कन्डिसन्सको स्पष्ट आइडिया हामीसँग छैन, तर पनि इतिहासलाई आधार मान्ने हो भने लिमिटेड ओभर्सको क्रिकेटमा वानखेडेलाई ब्याटरहरूको लागि त ब्याटिङ प्याराडाइज मानिन्छ। यो शब्द हामीले बारम्बार सुन्दै आइरहेका छौँ। तपाईँले पनि कसैले आजकल वानखेडेको कुरा गर्यो भने यही सुनिरहनुहुन्छ कि ब्याटिङ प्याराडाइज। तर किन यसलाई ब्याटिङ प्याराडाइज भनिन्छ त? अर्थात् ब्याटिङको लागि स्वर्ग किन हो त यो पिच? किनकि यस पिचमा प्रयोग गरिएको रातो माटोका कारण नै त्यो सबै कुराहरू आउँछ। बलमा बाउन्स राम्रो आउँछ, पेस र क्यारी दुवै प्राप्त हुन्छ, यानि बल ब्याटसम्म राम्रोसँग आउँछ। यस्तो अवस्थामा सुरुवातदेखि नै ब्याटरहरूले के इन्टेन्ट देखाउँछन् भन्दा स्पेसल्ली पावर प्लेमा आत्मविश्वासको साथमा आफ्नो स्ट्रोक प्ले गर्न सक्छन्, जुन उनीहरूसँग छ त्यो स्किल देखाउन सक्छन्। त्यसैले यहाँ डिफेन्सिभ माइन्डसेटले त कहिले पनि काम गर्दैन। त्यो तपाईँहरूले आइपिएलमा पनि देख्नु भएको छ, इन्टरनेसनल क्रिकेटमा पनि देख्नु भएको छ। आगामी प्रतियोगितामा यस मैदानमा जम्मा छवटा खेल हुँदैछन्, यानि यो विश्वकपमा भनौँ न आगामी, जसमा नेपालले चार खेल खेल्दैछ छ खेलमध्ये। के यहाँ हामीलाई सहयोग हुने खालको कुनै ट्रिकी पिचहरू होलान् त यसपटक? त्यसको सम्भावना कति छ त? म योभन्दा पनि अलिकति फरक सोचको साथमा आज कुरा गर्न आइरहेको छु। यदि हामी आइपिएल 2022लाई सम्झिन्छौँ भने जुन ग्रुप स्टेजमा वानखेडेमा ब्याटिङ फर्स्ट गर्दा 21 इनिङ्समध्ये केवल एक पटक मात्र 200 भन्दा माथिको स्कोर बनेको थियो। 2022सम्मको कुरा गर्दैछु म। 180 भन्दा माथि स्कोर बनाउने टिमले पनि आठ खेलमध्ये जम्मा छ खेल मात्र जित्न सकेका थिए। त्यो सिजन यता चाहिँ वानखेडेले अब चाहिँ हामी सधैँ एकनासको पिच बनाउँदैनौँ भन्ने सङ्केत दिएको थियो। अब यही मैदानमा पछिल्ला दुईवटा आइपिएलको सिजनसँग कम्पेयर गर्नुहोस्। 14 इनिङ्समा पाँच पटक 200 भन्दा माथिको स्कोर बनेको छ पछिल्ला दुई आइपिएलमा, 2022 त्यो थियो र 2025सम्म आइपुग्दा। म अब तपाईँहरूलाई अलिकति बोरिङ पनि लाग्न सक्छ, यो आँकडा दाइले किन भनिरहेको छ त? यो आँकडा आफैमा एउटा चेतावनी भन्छु म हामी जस्तो टिमलाई। त्यसो भए वानखेडे कुन दिशातिर जाँदैछ त? ब्याटिङ प्याराडाइज नै रहने हो कि वा कहिलेकाहीँ त्यो क्लेभर पिच भनौँ न, ट्रिकी पिच देखिने हो त? यो प्रश्न अझै खुला नै छ। यस मैदानमा 180देखि 190 रनको टोटल पनि सुरक्षित मानिँदैन। म डर देखाइरहेको छैन, अघि म फेरि भन्दैछु, म फ्याक्ट भनिरहेको छु। त्यसैले गर्दा पनि यसलाई ब्याटिङ प्याराडाइज भनिएको हुनुपर्छ। अब के यसको मतलब यहाँ बलरले केही गर्नै नसक्ने भन्ने हो त? केही छैन त बलरहरूको लागि? बिल्कुलै होइन। वानखेडे बलिङको लागि अनुपयुक्त छैन, त्यो भन्नु हुँदैन। तर यसको समर्थन त्यो रातो माटोको पिच मैले भने, अनि सर्ट बाउन्ड्री, अनि त्यो जुन अरेबियन सी छ नजिकै, त्यसले दिने त्यो हावा, सेकेन्ड इनिङमा पर्ने ओसको कारणले गर्दा पनि यसलाई प्राय बलरहरूको लागि ग्रेभयार्ड भनिन्छ। यद्यपि स्किल भएका फास्ट बलरहरूले, यानि स्विङ र सिमको सही सदुपयोग गर्ने बलरहरूले सही समयमा यदि प्रयोग गरेका छन् भने विकेट पाएका छन्। अब हामी नेपालसँग जोडौँ यसलाई। हाम्रो मुख्य हतियार के हो? स्पिन बलिङ हो। तर वानखेडे स्टेडियममा पेस बलिङ न्युमेरिकल हिसाबले पनि अझै प्रभावकारी देखिन्छ। आजसम्म वानखेडेमा करिब 70%, नियरली 69 टु 70% विकेटहरू जति आएका छन्, त्यो पेस बलरहरूले नै लिएका छन्। अनि स्पिनको भागमा करिब 30% मात्रै छ। यो अन्तर सामान्य होइन, यो निर्णायक हुन सक्छ। हेर्नुहोस्, किनकि हाम्रो, म फेरि तपाईँलाई रिमाइन्ड गराउँदैछु, हाम्रो स्ट्रेन्थ स्पिन हो। पेस किन बढी प्रभावकारी हुन्छ त कम्पेरिटिभली? अरेबियन सी नजिक छ, त्यस कारणले गर्दा सुरुवाती ओभरमा फास्ट बलरहरूलाई रिमार्केबल त्यो स्विङ प्राप्त हुन्छ। रातो माटोको बाउन्स छ, यो अर्को एउटा फ्याक्टर। स्थानीय रातो माटोले बनेको हो महाराष्ट्रकै, होइन? अब तपाईँ जसप्रित बुमराहको बलिङ हेर्नुहोस्, यहाँ पहिला लसित मलिङ्गाको हेर्नुहोस्, जेराल्ड कोएट्जे जस्ता बलरहरू, आक्रामक बलरहरू जसले सुरुवातमै ब्याटरहरूलाई दबावमा राखिरहेका पनि छन्, यदि स्किल आफूसँग भएको राम्रोसँग प्रयोग गर्ने हो भने। अनि त्यसपछि आउँछ ड्यु फ्याक्टर। रातिको खेल छ भने स्पेसल्ली त्यहाँ अलिकति ओस धेरै नै पर्छ, जसकारण बल चिप्लो हुन्छ। दोस्रो इनिङमा स्पिनरलाई बल समात्न र घुमाउन अत्यन्तै कठिन बनाइदिन्छ। त्यस कारणले गर्दा पनि स्पिन कहिले सफल हुन सक्छ, कहिले सक्दैन, पेस अझ इफेक्टिभ बन्छ। अब यहाँ स्पिनर मध्ये पनि फिङ्गर स्पिन र रिस्ट स्पिनमा अलिकति डिफ्रेन्स छ है। फेरि वानखेडेमा अहिलेसम्म स्ट्याट्सहरू हेर्ने हो भने फिङ्गर स्पिनरहरू लगभग एभरेजमा 6.92 को र रिस्ट स्पिनरहरूको 9.15 को इकोनोमिकल रेट देखिन्छ, यदि हामीले एभरेजमा काउन्ट गऱ्यौँ भने। टेस्ट क्रिकेटको फरक छ, म त्यतातिर जाँदिनँ कि टेस्टमा त के हुन्छ, पिच बिग्रिँदै गयो भने स्पिनरहरू अझ खतरनाक बनिरहेका हुन्छन्, तर लिमिटेड ओभर्स अलिकति फरक हुन्छ, होइन? यसमा चाहिँ मिडलको ओभर्स काउन्ट हुन्छ भनौँ न स्पिनरहरूलाई। 2026सम्मको तथ्याङ्क हेर्ने हो भने यस मैदानमा सबैभन्दा धेरै विकेट लिनेमा लसित मलिङ्गा जस्ता दिग्गज पेसरदेखि हालका अब superstar, one of the legendary Jasprit बुमराहसम्म छन्। उनीहरूको एभरेज यहाँ 17.55 को रहेछ उनीहरूको पनि है। यसको मतलब हाम्रो बलिङ स्ट्रेन्थ स्पिन भए पनि पेस बलिङ अझ सन्तुलित र बलियो हुनैपर्छ भन्न खोजिएको यस भिडियोमा। हेर्नुहोस् है, अब तपाईँ भिडियोलाई लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। अब हामी मेन कुरामा आउँदैछौँ। हामीसँग स्पिनमा मात्र भर पर्ने विकल्प छैन। यदि सबै तथ्य हेर्ने हो भने हाम्रो पेस बलिङमा अझै धेरै तयारीको आवश्यकता छ। हामीलाई हाम्रो पेस बलिङ अलिकति विकर साइडमा राख्छौँ नि हामी सधैँ कम्पेयर गर्ने हो भने स्पिनको, होइन? नेपालसँग प्रमुख चारजना पेसरहरू उपलब्ध छन् वर्ल्ड कपमा पनि प्लेइङ सेटमै, सोमपाल कामी, नन्दन यादव, करण केसी र गुलसन झा। यदि तयारीको क्रममा उनीहरूलाई हामीले सक्दो सहयोग गऱ्यौँ भने अहिलेबाट नै सायद केही स्लाइटली चान्स हुन सक्छ हामी बच्ने। र यही कामको जिम्मेवारी अब पूर्व अस्ट्रेलियन अन्तर्राष्ट्रिय खेलाडी इयान हार्वीले पाएका छन्। उनलाई क्यानले बलिङ कन्सल्टेन्ट कोचको रूपमा नियुक्त गरिसकेको छ। अब आउनुहोस् छलफल गरौँ, को हुन् त इयान हार्वी र उनले कसरी सहयोग गर्लान् त नेपाली बलर्सलाई, या भनौँ नेपाली बलिङलाई नै। इयान जोसेफ हार्वे 1972मा जन्मिएका हुन्, अस्ट्रेलियाका फर्मर अलराउन्डर, जो बलर मात्रै होइन नै, अलराउन्डर। डेथ बलिङको तपाईँले इनिसियल डेजमा T20 क्रिकेटमा हेर्नुभयो भने त्यसको पायोनियर नै मानिन्छन्। डेथ ओभर बलिङमा अग्रणी भूमिका खेलेको हिसाबले उनी चिनिन्छन्। अस्ट्रेलियाको 2003को आइसिसी क्रिकेट वर्ल्ड कप जुन विनिङ टिम थियो नि, त्यस टिमका महत्त्वपूर्ण सदस्य रहेका थिए इयान हार्वे। स्लोअर बल, आजकल जब तपाईँ भन्नुहुन्छ नि, स्लोअर बलको मास्टरी नै भनिन्छ उनलाई। अत्यन्तै राम्रोसँग लुकाएर फाल्ने क्षमता र कठिन क्याचहरू पनि, फिल्डिङमा पनि क्याचहरू समात्ने कौशलताको कारण उनलाई उपनाम दिएको थियो द फ्रिक। खेल जीवनपछि उनी कोचिङमा प्रवेश गरे। उनी तपाईँ काउन्टी क्रिकेटको ग्लुसेस्टरसायरका सहायक कोच पनि बने, अनि पछि अन्तरिम मुख्य प्रशिक्षक पनि बनेका थिए त्यही टिमको। यसरी हेर्ने हो भने त कोचिङको पनि उनीसँग एक्सपिरियन्स छ। अब हेरौँ, के उनले नेपाली बलिङ आक्रमणलाई हेल्प गर्छन् या गरे भने पनि कसरी गर्न सक्छन् त? यसको लागि मैले केही नम्बर्स राखेको छु। पहिलो नम्बर्समा डेथ बलिङ भेरिएसनमा महारत छ उनीसँग। हार्वे मैले भने डेथ बलिङको अग्रदूत नै मानिन्छन् क्या, जसले हामी डेथ ओभरको बलिङ भन्छौँ नि आजकल। स्लोअर बलको भण्डार छ उनीसँग। ब्याक अफ the hand अनि स्लोअर बल, स्प्लिट फिङ्गर डेलिभरी जस्ता विभिन्न त्यो ग्रिपहरू, भेरिएसन्सहरू नेपाली पेसरलाई उनले सिकाउन सक्छन्, जुन धेरै नै काम लाग्न सक्छ मुम्बई वानखेडेको पिचमा चाहिँ। प्रिसिजन योर्कर अर्को, इनिङ्सको सबैभन्दा दबावपूर्ण समयमा बलिङ गर्ने अनुभव, त्यसमा पनि तपाईँसँग यो स्किल छ भने प्रिसाइसिभ योर्कर, दबावमा पनि तपाईँले योर्कर निरन्तर फाल्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। उनी यो काम गर्दथे, यो सिकाउन सक्छन्। नम्बर 2, 2026को T20 world कपको लागि स्ट्रेटेजिक हाम्रो प्रिपरेसन हेर्नुहोस् है, सबैभन्दा ठुलो पोइन्ट। नेपाल फेब्रुअरी 2026मा इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता शीर्ष टिमहरूसँग खेल्ने तयारीमा छ, या भनौँ त्यो डेटदेखि। यसमा आउँछ सबैभन्दा ठुलो प्रेसर म्यानेजमेन्ट अनि दबाब कसरी व्यवस्थापन गर्ने त। अस्ट्रेलियाको त्यो गोल्डेन एरा, स्वर्णकाल, र ग्लुस्टेस्टरसायरको अनुभवले उनीसँग एउटा हाई प्रेसर म्याचमा पनि सिम्प्लिसिटी र एउटा प्रोफेसनलिजम राख्न सक्ने दृष्टिकोण चाहिँ छ, त्यो विशेष मानिन्छ। स्पेसली तपाईँले ब्याटर बलरको भिडन्तलाई हेर्नुभयो भने इङ्ग्लिस र क्यारेबियन ब्याटरहरू, हामीले जुन वेस्ट इन्डिज र इङ्ग्लिस ब्याटरहरूको अगेन्स्टमा खेल्दैछौँ इङ्ल्यान्डका, उनीहरूको टेक्निक हेर्नुभयो भने हाई ब्याक लिफ्ट हुन्छ नि त होइन, त्यसको कमजोरी यदि पहिचान गर्न सहयोग गरिदिए भने त इयान हार्भीले नेपाललाई त धेरै सजिलो हुनेछ बलरहरूलाई। नम्बर 3, एसोसिएट स्तरको रणनीति आवश्यक थियो र नेपालले 2024मा अनुशासित बलिङ साउथ अफ्रिकालाई झन्डै हराइसकेको तपाईँले देख्नु नै भएको छ। यस्तै टेम्पो र लय आक्रमण बलिङमा होइन, ब्याटिङमा पनि उनले त्यो भेरिएसन हार्भीले त्यसमा जोड दिन सक्छन्, किनकि उनी अलराउन्डर हो। तल्लो क्रममा त्यो ब्याटिङलाई पनि हेल्प गरिदियो भने उनले, किनकि T20 इन्टरनेसनलमा शतक बनाएका अलराउन्डर पनि हुन् है उनी हार्भीले। त्यस कारणले गर्दा पनि नेपालको टेल एन्डरलाई भनौँ, स्पेसल्ली गुलसन झा जस्ता अलराउन्डरलाई चाहिँ उनीहरूलाई आक्रामक रूपमा त्यो हिटिङमा पनि कसरी गर्ने, के गर्ने सिचुएसन हेरेर त्यसमा पनि हेल्प गर्न सक्छन्। त्यस कारणले मैले भने मलाई लाग्छ क्यानको यो एकदमै उत्कृष्ट कदम हो। उनी आफ्नो करियरमा केवल एउटा मिलिटरी पेस जुन एउटा भनिन्छ नि काइन्ड अफ होइन, त्यति भए पनि स्किडी बाउन्सर अनि स्लोअर बल त्यसबाट पनि धेरै धेरै इफेक्टिभ बनिरहेका बलर हुन् आफ्नो समयमा। अझ स्पेसली स्लो पिचमा पनि प्रभावकारी छन् भनिन्छ उनलाई। आशा छ अस्ट्रेलियन माइन्डसेट, अजी मेन्टालिटी र शक्ति दुवैले नेपाली टिमका बलरहरूलाई आगामी विश्वकपमा थप मजबुत बनाउन इयान हार्भीले हेल्प गर्नेछन्, यो विश्वास हामी राख्न सक्छौँ। अब मुम्बईको अभ्यास खेलले अझै धेरै सहयोग गर्ला नेपाललाई, त्यो कन्डिसन्सलाई कसरी एडप्ट गर्ने या भनौँ धेरै कुराहरू आइडिया हुनेछ। अब यहाँ धेरैजना फ्यानहरूले ब्याटिङ कोच, ब्याटिङ कोच भनिराख्नु भएको छ। हो, ब्याटिङ कोच आवश्यक हुन्छन्, अझ कन्सल्टेन्ट कोच आवश्यकता औँल्याइरहनु भएको छ, मैले माने, त्यसमा मेरो पनि समर्थन छ, तर अझै समय छ, आशा गरौँ केही न केही होला। तर यति भनिरहँदा हामीले के बिर्सिनु भएन भन्दा त्यहाँ हेड कोच स्टुअर्ट ल आफै एकजना उत्कृष्ट ब्याटर हुनुहुन्थ्यो आफ्नो समयका। अब उहाँलाई पनि कन्सल्टिङ गर्न एकजना भएमा सुनमा सुगन्ध हुनेछ, म अहिलेलाई यति भन्न चाहन्छु। बाँकी आशावादी हौँ हामी होइन। बाँकी तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हो। आजकल भिडियो मैले ल्याउन पाइरहेको छैन किनकि एन्फा नेसनल लिगमा अलिकति बिजी छु होइन। त्यो बिचमा पनि आज नयाँ जर्सी देखाउनु पनि पर्यो होइन, अलिकति कस्तो लाग्यो जर्सी, कतिको सुहाएको छ त्यो पनि भन्नु होला। र यो भिडियोको सार भनेको इयान हार्भी के कस्ता हुन् र कसरी हेल्प गर्न सक्छन् भन्ने हो। र मुम्बईको पिचको बारेमा हाम्रो स्पिन र जुन पेसमा हामी अलिकति कन्फ्युजन छ नि होइन, के चाहिँ हामीले गर्नु पर्ला त भनेर बलिङमा। ब्याटिङ त ल ओके मैले मानेको जस्तो तस्तो होला, राम्रै छ, बलिङ हो नि त हाम्रो लागि मुख्य चिन्ताको कुरा होइन। सो त्यसको लागि चाहिँ स्पिन त हाम्रो स्ट्रेन्थ हो, तर के वानखेडेमा स्पिनलाई मात्र हामीले भर परेर चाहिँ पेसलाई ध्यान नदिँदा हुन्छ त? त्यो होइन नि त, त्यो होइन। त्यस कारणले गर्दा मैले यो कुरा तपाईँलाई बुझाउन खोजेँ। भिडियो अलिकति लामो भयो होला, अलिकति स्ट्याट्स मैले धेरै राखेँ होला, कति चाहिने नचाहिने त्यो फरक ठाउँमा छ, तर मैले रिसर्च गरे अनुसार यही नै हो। बाँकी तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको धारणा के छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है त। नै जोडिँदै गर्नेछौँ हामी त वर्ल्ड कपको प्रिपरेसन अझै बिल्डअप त गर्दै जानेछौँ है त। नमस्कार।